नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैविक शक्तिको विजयको प्रतीकका रूपमा मनाइने विजयादशमी धुमधामका साथ मनाइँदै विजयादशमीको अवसरमा आफूभन्दा ठूला र मान्यजनबाट टीका र जमरा ग्रहण गरिँदै घट स्थापनाका दिनमा वैदिक विधिपूर्वक राखिएको जमरालाई समृद्धिको प्रतीक रहेको धार्मिक विश्वास। मान्यजनबाट दुर्गाको प्रसाद स्वरूप टीका, जमरा र आशीर्वाद थाप्न हिँड्ने मानिसहरूको बाटोमा चहलपहल। विजयादशमीका दिनदेखि सुरु भएको टीका कोजाग्रत पूर्णिमाको दिनसम्म लगाउने प्रचलन। पश्चिमी केही जिल्लाहरूमा भने विजयादशमीको दिन मात्र टीका लगाउने प्रचलन। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा बुबा मोहन प्रसाद ओलीको हातबाट दशैंको टीका ग्रहण। अपराह्न 2:36 प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा टीका ग्रहण। बुबाको हातबाट टीका लगाएर प्रधानमन्त्री ओलीद्वारा पत्नी राधिका शाक्यलाई दशैंको टीका र जमरा प्रदान। उपप्रधानमन्त्री ईश्वर पोखरेल, मन्त्रीहरू, नेकपाका नेता, सांसदहरू, मुख्य सचिव, प्रधान सेनापति, गृह सचिव, आफ्ना सुरक्षाकर्मी र सचिवालयका अन्य सदस्यलाई पनि प्रधानमन्त्रीद्वारा टीका प्रदान। प्रधानमन्त्री ओलीसँग टीका लगाउन सर्वसाधारणको बाक्लो उपस्थिति। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा बिहान 10:35 शुभ साइतमा आमा मिथिला पाण्डेबाट दशैंको टीका ग्रहण। प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि राष्ट्रपतिबाट दशैंको टीका प्रदान। शीतल निवास पुग्नुभएका प्रधानमन्त्री ओलीलाई राष्ट्रपतिबाट टीका, जमरा र जमराको माला प्रदान। राष्ट्रपतिद्वारा प्रधानमन्त्री ओली पत्नी राधिका शाक्यलाई पनि दशैंको टीका र जमरा प्रदान। प्रधान न्यायाधीश, राष्ट्रिय सभाका अध्यक्ष, उपप्रधानमन्त्री ईश्वर पोखरेल, मन्त्रीहरू, नेकपा महासचिव विष्णु पौडेल, प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले पनि लगाउनुभयो राष्ट्रपतिको हातबाट टीका। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा सर्वसाधारणलाई पनि दशैंको टीका प्रदान। सर्वसाधारणका लागि करिब 3 बजेबाट सुरु भएको टीका 4 बजे नै बन्द। पहिलाका वर्षमा जस्तो यस वर्ष राष्ट्रपतिसँग टीका लगाउन जाने सर्वसाधारणको उपस्थिति कम भएको जानकारी। पूर्व प्रधानमन्त्री एवं नेकपा वरिष्ठ नेता माधव कुमार नेपालद्वारा काकी शान्ता नेपाल र दाजु दिव्य कुमार उपाध्यायको हातबाट टीका ग्रहण। नेता नेपालद्वारा पार्टीका नेता तथा कार्यकर्ता र सर्वसाधारणलाई टीका प्रदान। नेपालीहरूको राष्ट्रिय चाड बडा दशैंको उपलक्ष्यमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा शुभकामना व्यक्त। शुभकामना सन्देश मार्फत स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीमा सुख, शान्ति र समृद्धिको कामना। न्याय र समानता सहितको सामाजिक आर्थिक समृद्धि, सामाजिक एकता, आपसी सद्भाव र भातृत्व अभिवृद्धिमा टेवा पुग्ने विश्वास। चाडपर्वको सम्वर्धनबाट राष्ट्र र राष्ट्रियताप्रति अटल सम्मान एवं गहिरो प्रेमको भावना जागृत गर्न सहयोग पुग्ने भनाई। बडा दशैंको अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीको शुभकामना सन्देश। समृद्धिसँगै सभ्य र सुसंस्कृत समाज निर्माणमा सबै अग्रसर हुनुपर्नेमा जोड। नेपालीहरू राजनीतिक अधिकार प्राप्तिको आन्दोलन सकेर समृद्धिको यात्रामा रहेको स्मरण। दशैं मनाइरहँदा स्वास्थ्य, मित्रता, सामाजिक शान्तिलाई विशेष ध्यान दिनुपर्नेमा प्रधानमन्त्रीको जोड। काठमाडौँको दक्षिण पूर्वमा पर्ने ललितपुर महानगरपालिका वडा नम्बर 21 खोकनामा छैन दशैंको चहल पहल र रमझम। औसत नेपालीहरूभन्दा फरक ढङ्गबाट खोकनावासीले दशैं मनाउने परम्परा। आश्विन शुक्ल प्रतिपदादेखि पूजापाठ गर्ने र पाहुना वा आफन्त बोलाएर खुवाउने प्रचलन। बडा दशैंको सप्तमीको दिन रुद्रायणी देवीको सिकारी जात्रा गर्ने समुदायमा घरमा जमरा पनि राखिँदैन। खोकनावासी बौद्ध धर्मावलम्बी वज्रयानी समुदायका अनुयायी भएकाले दशैंमा काटमार नगरेको गुठीका सदस्यको भनाई। खोकना स्थित रुद्रायणी देवी गणका नायकीहरूले प्रधानमन्त्रीलाई चढाए प्रसाद। रुद्रायणी र श्रीकालीको जात्रा अवधिभरको प्रसाद प्रत्येक वर्ष दशमीका दिन राष्ट्रको कार्यकारी प्रमुखलाई चढाउने परम्परा। यस वर्ष पनि प्रधानमन्त्री निवास बालुवाटार पुगेर प्रधानमन्त्रीलाई खोकना स्थित रुद्रायणी देवीगणका नायकीहरूले चढाए प्रसाद। राष्ट्र प्रमुखलाई प्रसाद चढाइसकेपछि मात्र खोकनाको देवी देवताले आफ्नो काम सुरु गर्ने विश्वास। जिल्ला कारागार 5 थरमा सुँगुरको पित्त र कलेजो खाँदा 2 कैदीबन्दीको मृत्यु, 2 जना बिरामी। मृत्यु हुनेमा 25 वर्षीय बुद्धि केरुङ र 34 वर्षीय जयप्रकाश जवेगु रहेको कारागार प्रशासनको भनाई।
बिरामी दिनेश खचुम र सुन्दर राईको बीएनसी अस्पताल बिर्तामोडमा उपचार जारी। धनुषाको औरही नगरपालिका 1 झिटकैयामा सामान्य घरायसी विवाद बढ्दै जाँदा छुरा प्रहार गरी जेठानीद्वारा देउरानीको हत्या। हत्या हुनेमा 22 वर्षीय श्रीमती सहानी खातुन रहेको जिल्ला प्रहरी कार्यालयद्वारा जानकारी। देउरानीको हत्या गरेपछि 26 वर्षीय श्रीमती सुनौल खातुनद्वारा आफैलाई पनि छुरा प्रहार। बडा दशैं अन्तर्गत विजया दशमीमा जमरा समी वृक्षको साथै नीलकण्ठ पन्छीको पनि विशेष महत्व। विजया दशमीको दिन नीलकण्ठ नामक पन्छीको दर्शन गर्दा भाग्य वृद्धि हुने जनविश्वास। नीलकण्ठ पन्छीलाई भगवान शिवको प्रतीक समेत मानिने धार्मिक पुराणहरूमा उल्लेख। भगवान श्रीरामले पनि यसै पन्छीको दर्शनपछि नै रावणमाथि विजय प्राप्त गरेको शास्त्रहरूमा उल्लेख। 16औं शताब्दीमा निर्मित र नेपालकै पुरानो मध्ये एक लमजुङ दरबार पर्यटकीय आकर्षणको केन्द्र बन्दै। शासक र राज्य व्यवस्था फेरिएसँगै पुराना दरबारको अवस्था जीर्ण बन्दै गइरहेका बेला स्थानीय सरकार दरबारको संरक्षणमा सक्रिय। मुलुककै पुरानो मध्ये एक बेसी सहर नगरपालिका वडा नम्बर 3 गाउँ सहरमा अवस्थित लमजुङ दरबार परिसरमा आवश्यक पूर्वाधार निर्माण सुरु। शाहवंशीय राजाको कुलदेवता मानिने लमजुङ कालिका पनि दरबार परिसरमै वर्षभर पूजा हुने भए पनि मुख्य रूपमा चैते दशैं र बडा दशैंको घटस्थापनादेखि दशमीसम्म पूजापाठसँगै ठूलो मेला समेत लाग्ने गरेको स्थानीयको भनाई। प्राकृतिक, ऐतिहासिक, पुरातात्विक, सामरिक र पर्यटकीय दृष्टिले पनि महत्त्वपूर्ण मानिने लमजुङ दरबार संरक्षण, सम्वर्धन र प्रचार प्रसार अभावमा अझै पनि ओझेलमा। दुई जहाज थप गरी चीनका विभिन्न आधा दर्जन सहरमा उडान गर्ने हिमालयन एयरलाइन्सको तयारी। सन् 2014मा चीनको तिब्बत एयरलाइन्सको 49% लगानीमा स्थापना भएको एयरलाइन्सले यही कार्तिकदेखि बेजिङ उडान सुरु गर्ने। चिनिया लगानीकर्ता फेरिएसँगै लोगो पनि परिवर्तन। तिब्बत एभिएसन इन्भेस्टमेन्ट नयाँ लगानीकर्ताका रूपमा भित्रियो। एयरलाइन्ससँग हाल 5 प्रिमियम इकोनोमिक क्लास र 150 इकोनोमिक क्लास सिट भएका A320-214 सिरिजका 3वटा न्यारोबडी जहाज सञ्चालनमा। एयरलाइन्सले युएईको आबुधाबी र बङ्गलादेशको ढाका, साउदी अरबको दमाम, कतारको दोहामा उडान भर्दै। चाडपर्वको रौनक बढाउने लिङ्गे पिङ पाल्पामा भने बिस्तारै हराउँदै। परम्परागत लिङ्गे चर्खे पिङ क्रमिक रूपमा हराउँदै गएपछि नयाँ पुस्ताले परम्परागत पिङलाई बिर्सिँदै। हाल आधुनिकतासँगै पिङ हराउँदै जाँदा स्थानीय पनि चिन्तित। झापाको दमक र मोरङको मधुमल्ला जोड्ने मावा नदीमा पुल निर्माण। पुल बनेपछि दमक र मधुमल्ला वारिपारी गर्न सहज, पहाडी जिल्ला ताप्लेजुङ र तराई जोड्न मद्दत पुग्नेमा स्थानीय विश्वस्त। मावा पुल निर्माण भएपछि आसपासका नागरिकमा पनि खुसी, पुलले पहाड र तराईको दूरीलाई कम बनाएको भनाई। 30,22,91,750 रुपैयाँमा पुल निर्माण भएको स्थानीयको भनाई। दशैं लागेसँगै काभ्रे स्थित पलाञ्चोक भगवतीको दर्शनका लागि पुग्ने श्रद्धालुको घुइँचो। काठमाडौँ उपत्यका स्थित शोभा भगवती, नक्साल भगवती, दक्षिणकालीसँगै पलाञ्चोक भगवतीको पनि जीवनमा एकपल्ट दर्शन गर्नुपर्ने जनविश्वास। सहज यातायातको सुविधा भएकाले पलाञ्चोक दैनिक आन्तरिक तथा बाह्य पर्यटकको आकर्षण गन्तव्य बन्दै। विश्वमै दुर्लभ काँडे भ्याकुर चराको अध्ययन केन्द्र रहेको उत्तरी इलामको हागेथाममा प्रदेश सरकारद्वारा सुकेका पोखरीहरू संरक्षणको थालनी। हागेथामका 7वटा पोखरी पुनः संरक्षण गर्न प्रदेश सरकारद्वारा गत वर्ष 15 लाख बजेट खर्च। पोखरी संरक्षणसँगै पर्यटकीय पदमार्ग निर्माण गरिएको प्रदेश सरकारको भनाई। हागेथाममा अमेरिकी वन्यजन्तु विज्ञ ब्राइम विलियमले 1.5 दशक अघि 7 महिना गरेका थिए रेड पाण्डाको अध्ययन। अमेरिकाद्वारा चीनका 28वटा संस्थालाई कालो सूचीमा सूचीकृत। चिङजियाङ प्रान्तका आदिवासी युगुर मुस्लिममाथिको दमनमा संलग्न रहेको आरोप। कालो सूचीमा परेका सबै 28 संस्थाले अब अमेरिकी राष्ट्रपति कार्यालयको स्वीकृति बिना अमेरिकी कम्पनीबाट सामान खरिद गर्न नपाउने। कालो सूचीमा परेका संस्थामध्ये निगरानीका लागि चाहिने सामग्री उत्पादन गर्ने विश्वको ठूलो मध्येको एक संस्था पनि रहेको जानकारी। अमेरिकाको निर्णयका सम्बन्धमा चीन सरकार हालसम्म मौन। टर्कीको अर्थव्यवस्था तहस नहस गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको धम्की। उत्तरी सिरियाबाट सेना फिर्ता बोलाएका ट्रम्पद्वारा कुनै पनि अपाच्य गतिविधि गरे टर्कीको अर्थव्यवस्था नै तहस नहस गरिदिने चेतावनी।
सिरियाको उत्तरी सिमानाबाट अमेरिकी सेना हटेसँगै टर्कीलाई सिमानामा रहेका कुर्द लडाकु विरुद्ध आक्रमण गर्ने मौका मिल्ने संकेत। अफगानिस्तानको दक्षिण पूर्वमा रहेको गजनी विश्वविद्यालयमा मंगलबार भएको विस्फोटमा कम्तीमा 19 जना विद्यार्थी घाइते। विश्वविद्यालयको एक कक्षामा विस्फोट भएको गजनी प्रान्तका गभर्नर प्रवक्ता आरिफ नुरीको भनाई। अघिल्लो महिना सोही विश्वविद्यालयको बसमा विस्फोट गराउँदा भएको थियो चालकको मृत्यु। विस्फोट कसले गरायो भन्ने खुल्न सकेन। गजनी प्रान्तमा तालिबान आतंकवादी समूह सक्रिय रहेको प्रवक्ता नुरीको भनाई। श्रीलङ्काद्वारा 3 खेलका टी20 श्रृङ्खला कब्जा। पाकिस्तानलाई 35 रनले हराउँदै 2-0ले अगाडि। पाकिस्तान एक ओभर बाँकी रहँदा 147 रनमा सीमित। पाकिस्तानलाई समेट्न नुवान प्रदीपले 4, वानिदु हसरङ्गाले 3 र इसुरु उडानाले 2 विकेट लिए। पाकिस्तानका इमाद वासिम सर्वाधिक 47 रन बनाउन सफल। आइसिसी टेस्ट च्याम्पियनसिपको अङ्क तालिकामा भारत पहिलो, न्युजिल्यान्ड दोस्रो स्थानमा। गत अगस्त 1 तारिकदेखि सुरु भएको आइसिसी टेस्ट च्याम्पियनसिपमा 9 टिमले गरेका थिए प्रतिस्पर्धा। 9 टिमले सन् 2021सम्म 6वटा टेस्ट सिरिज खेल्ने, त्यसका शीर्ष स्थानमा रहने टिमले उपाधि भिडन्त गर्ने। सबै टिमले 3वटा सिरिज आफ्नै देशमा र 3वटा सिरिज विदेशमा खेल्ने। शीर्ष 2 भित्रको टिमले सन् 2021को जुनमा लर्ड्समा हुने फाइनल खेल्ने। फ्रान्सेली क्लब लियोनद्वारा मुख्य प्रशिक्षक सुबिन्होलाई बर्खास्त। नयाँ सिजन खराब सुरुवात गरेको भन्दै ब्राजिली प्रशिक्षक सुबिन्होलाई बर्खास्त गरेको क्लबको भनाई। सुबिन्होले सबै प्रतियोगिता पछिल्ला 9 खेलमा मात्र एकमा जित निकालेको क्लबको भनाई। अब सहायक प्रशिक्षक जेरार्ड बटलिकले टिमको नेतृत्व गर्ने क्लबद्वारा पुष्टि। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।